मर्निङ छिटो गुड मर्निङ भन, गुड मर्निङ, गुड मर्निङ। अब हामी चप्पल लाउने हो। मेरो छोरी चप्पल लाएर कहाँ जान्छ? कता जाने? ल ल आफै लगाऊ, आफै लगाऊ। ल कसरी लाउँछ आइकाले? ए त्यसरी हो, ओए त्यसरी हो। ए मैले लगाइदिने। ल ल नमस्ते गर छिटो डेडीलाई, छिटो छिटो नमस्ते गर। ल झर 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 झर। ल ल जाम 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 जाम। हो त्यसरी हो। डेडीलाई देखाइदेऊ, डेडीलाई। उल्टो भयो, उल्टो, यताबाट यताबाट, यसरी गर्ने, यसरी यसरी, हो त्यसरी। ल गुड मर्निङ साथीहरू। अब म र मेरो छोरी चाहिँ दुध लिन जाँदैछौँ बिहान बिहान। ल गरा नमस्ते गरिदेऊ, नमस्ते ओ सबैलाई नमस्ते। मेरो छोरीले नमस्ते गर्दैछ। ल तेरो बुवा खोइ कहाँ गयो भन्? बुवा खोइ कहाँ उहाँ? तेरो बुवा खोइ? हाँ, कसको बुवा विदेश गयो? के लिन गयो विदेश?
थाहा छैन।
थाहा छैन। तेरो बुवा खै? आर्मी हो? दिव्यांशको बुवा आर्मी हो?
बन्दुक लिएर बा।
बन्दुक लिएर? अनि पैसा कसको बुवाले कमाउँछ? अनि तेरो बुवाले?
मेरो बुवाले एक पैसा, मेरो बुवाले 5 पैसा, 5।
5। ए मिठाई कसको बुवाले धेरै ल्याउँछ? ए मामा घर जाने हो? मामा घर जाने? मेरो आरटिआरको चाहिँ वार्मअप हुने बेला भइसक्यो। अब मेरो आरटिआर वार्म अप हुँदैछ, वान टेप स्टार्ट। आज चाहिँ ससुराली जाने तयारी हुँदैछ। भक्त साथीहरू, मेरो स्विट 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 अफिस चाहिँ म पुगिसकेँ।
बाटोमा चाहिँ मेरो ससुराली 10-15 मिनटको बाटो पर्छ। सो छोरी र बच्चालाई चाहिँ मेरो आइगालाई चाहिँ ससुराली छोडेर अहिले ट्याक्क आफ्नो अफिस आएँ। केटाहरू चाहिँ आज सेमरीको साइडमा चाहिँ गइसकेछन्। सो अब त्यहाँ सेमरी जान्छु। अनि अलिअलि जे छ अब आफ्नो पेन्डिङ कामहरू, अब बिचमा के के काम पर्छ सो त्यो सबै कामहरू चाहिँ म गर्छु। ल अब थोरै काम गरिहालौँ। एउटा बिल चाहिँ एन्ट्री गर्नु छ, त्यो चाहिँ एन्ट्री गरेर म चाहिँ पर्सावा जानु पऱ्यो, फोन गर्नुभएको थियो, त्यहाँ चाहिँ एकछिन पुगेर आइहाल्छु म। सो यति बेला अहिले चाहिँ बिल एन्ट्री गरिहाल्छु। 61 30 19 251। ला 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 ला। हेलो साथीहरू, म पर्सावा निस्किँदैछु। त्यहाँ देखिएको रिपेयरिङको काम छ, अलिअलि के फल्छ त्यो चाहिँ हेरिदिनु पऱ्यो भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ हेर्न जान लागेको। अहिले चाहिँ म अफिसबाट निस्केर 56 मिनट सकिसक्यो। सो 5 मिनटमा म चाहिँ पुगिहाल्छु कोटियावा। कोटियावादेखि 2-3 मिनटमा पर्सावा। ल म चाहिँ अहिले साइड पुगिसक्यो। म चाहिँ अहिले जाँदैछु साइडमा। सो म तपाईँलाई देखाउँदैछु साइड के कसो फल भएर रहेछ के रहेछ। हाम्रो सामान चाहिँ सिँढी चाहिँ यहाँ रहेछ। यो चाहिँ मेरो प्यानल बोर्डको चाहिँ साइड हो। के भयो रहेछ बुवा?
यो अस्ति हावाले जुरुक जुरुक पारिएको थियो, त्यसमा क्लिप लाउनु पर्यो। यो जति बल्ली छ नि, उतापट्टिलाई केही गर्दैन, यतापट्टिलाई यो हल्लाएर जुरुक जुरुक पारिएको छ।
कुन? ए कुन?
यो जति बल्ली छ नि यहाँ यसो गराएको, त्यसको साइड समातेर त्यसलाई क्लिप लगाइदिनु पर्यो।
अँ अँ
त्यो अर्को प्लास्टिकको होइन, त्यो बनाएर फेरि त्यो ढुङ्ग्रो यो जस्तै यो छ नि, त्यो पिलर गएको छ नि माथि, त्यो पिलर गएको यतापट्टि पाइप छ नि, यसलाई यस्तो गराएर यसलाई समेटेर यसरी यो बिल्डिङ गरिदिनु पर्यो।
कुन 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 भन्नुभयो? अँ पिलर गयो। कुन वाला भन्नुभयो?
यो केही यसो यो पानीको डुँड छ नि, डुँडलाई
अँ पानीको डोर। अँ
त्यो दुईपट्टिबाट लिएर त्यहाँ गराइदिनु पर्यो, बुझ्नु न?
ए डुँड, ए डुँडलाई समस्या भयो।
डुँडलाई ढुँडलाई त्यस्तो भयो। दोस्रो कुरो के छ भन्दा त्यसमा फला क्या त्यो टिनैको बनाउने त्यो पाल पानी पाल छ नि, त्यसलाई के अरे त्यो के भन्छ टिनैको बनाएर यस्तो बनाइदिने, त्यसमा माथि वेल्डिङ गरिदिने।
कुन?
त्यो प्लास्टिकको सर्किएर तल झर्छ। कति समस्या मैले देखिराखेको छु।
होइन, त्यसमा स्क्रुप हान्ने हो अनि सिलिकन हान्ने हो।
होइन नि, त्यस्ता स्क्रुपले हुन्न र भनेर हामीले भन्थ्यौँ। बार बार पाइप फुस्किएर हावाले त्यस्ता चाहिँ हामीले दुःख पाएका थियौँ र त्यो सोच अहिले मलाई आइराखेको छ क्या नमुना।
ल हुन्छ बुवा, म त्यही गर्छु, तपाईँले भनेअनुसारै गर्छु।
हजुर
ल ल ल ल त अहिले म बुवाको समस्या चाहिँ बुझेर चाहिँ म निस्किन थालिसकेँ।
हुन्छ।
यो चाहिँ ट्रस चाहिँ मैले सबै गरिदिएको थिएँ। अनि यो चाहिँ जुन देखिरहेको छ नि, यो चाहिँ हाम्रो सिमेन्टको घर होइन, यो चाहिँ प्यानल बोर्डको घर हो। 2 इन्चीको प्यानल बोर्ड हामीले चाहिँ काम गरेका थियौँ। सो अनि भित्र चाहिँ जिप्सम पनि गरेको थियौँ। अब ट्रस हान्ने बेलामा, यो जस्ता लाउने बेलामा त्यो डुँडको कहाँ के भन्छ त्यो पानी झर्ने बाटो हुन्छ नि जुन, त्यो चाहिँ केटाहरूले चाहिँ गर्दै थिएनन्। सो त्यो अहिले चाहिँ गर्नु पऱ्यो, त्यही समस्या देखाउनु भयो बुवाले। अरू त खासै केही ठुलो कुरो होइन, त्यति हो। बुवाको समस्या पनि सुनियो। सो अब समाधानतिर लाग्नु पऱ्यो। अहिले चाहिँ म हार्डवेयरमा छु। नमस्कार।
यो बुढो हराम छ, यो बुढो हराम छ, चिचिया चाहिँ गर्छ, मान्छे नबसी लट्टै झिकेर हिँडिहाल्ने।
दाइ मलाई ऊ चाहिएको थियो नि, यो हाम्रो डुँडमा हाल्छौँ नि त्यो पानी खस्छ नि, त्यो बाटो प्वाल गरेर छोडेछ। अब त्यो पाइप फिटिङ गर्नु पऱ्यो पानी तल झार्नलाई। त्यो कप भन्छ कि के भन्छ त्यो छ।
मैले बुझेँ। एकदम फर्स्ट क्लास छ यो कम्पनीको साउला।
चाहिँ कोटियाबाट निस्केर अहिले म चाहिँ फेरि आफ्नै अफिसतिर आएँ। अफिस नजिकै मेरो चाहिँ जनउत्थान सहकारी संस्था लिमिटेड भन्ने छ। सो त्यहाँ मेरो अलिकति इन्ट्रेस्ट पे गर्न थियो अनि सेभिङ पनि गर्न थियो। त्यो सेभिङ चाहिँ अहिले सेभिङ हालिदिन आएको। जनउत्थानबाट सेभिङ गरेर चाहिँ अहिले आइसकेँ। सो तपाईँहरूलाई म सेभिङ देखाउँछु। मेरो सेभिङ चाहिँ 23,784 रुपियाँ भएछ। अनि मेरो चाहिँ छोरीको 10,863 रुपियाँ भएछ। अनि वाइफको चाहिँ 17,459 रुपियाँ भएछ। सो अहिले 23,000 24,000को चाहिँ मालिक भइसकेको छु। अब टाइम हुँदैछ 3 बजेर 52 मिनट, लगभग 4 बज्न आँटिसक्यो। अब चाहिँ जानु पर्यो सेमरी साइडमा। के कति भ्याए केटाहरूले, फोन त गरेको थियो अघि, दाइ पिठ मात्र बनाउन बाँकी छ भन्थे, खोइ के भएछ खै के गरेछन्। अब आज त गएको पनि छैन, जानु पर्यो जानु पर्यो। बाको कामको लागि आएको थिएँ ग्रिलमा, अब कोही छैनन्, सबै साइड गर्छन्, के भन्ने होला। कति बेला आउँछन् होला थाहै भएन, विजयको नम्बरै छैन मसँग। ल।
फोन गर्दै हुनुहुन्छ कति बेला आउनुहुन्छ। ल ग्रिलबाट पनि निस्किहालेँ फेरि, अब भएन काम भएन, आज बाको काम भएन, बा चाहिँ अब भोलि काम गर्ने भएको। ल साउजी छैनन्, कसरी साउजी र केटा सबै साइडमा गरेछन्। ल ल साथीहरू म चाहिँ गएँ अब फेरि साइडमा, अर्को साइडमा। ल ल ल आपको
तो नहीं जाती है वहाँ निकाल वहाँ पे मार के मारता जाता है।
और माल्टा चाहिँ पनि हमेशा का
कितना लेता लगाएंगे कितना
12 लाख।
12 लाख 30 लाख तू के हम देके हमार संगरियावा वो भी कहिए से बोलावा था तो तू के हम 12 लाख दे तो नहीं तो भैया वीडियो ना इधर धानिया लाग रहा है वीडियो।
पैसा उठाउन त फेरि त्यस्तो कहाँ हुन्छ?
हो फुटसल खेलेर पसिनै पसिना। ल त आजलाई फुटसल पनि सकियो। अहिले साँझको 6:10 भइसक्यो टाइम। सो आजलाई यति नै। ल अब चाहिँ घरतिर। ल अब नेक्स्ट अब भोलि भेटौँला। हस् त, धन्यवाद, बाई बाई।